गा*जा खेती नेपालमा बैधानिक, रुकुममा गरियो खेती। रुकुम पूर्वको पुथा उत्तरगंगा गाउँपालिकाले गा*जा अर्थात् भाङ्गो खेतीलाई वैधानिकता दिएको छ। नेपाल सरकारले हालसम्म भाङ्गो खेतीलाई कानुनी रूपमा अनुमति नदिए पनि गाउँपालिकाले आफ्नै तर्फबाट भाङ्गोजन्य पदार्थ संरक्षण तथा व्यवस्थापन विधेयक 2081 पारित गर्दै खेतीलाई औपचारिक रूपमा मान्यता दिएको हो। गत हिउँदे अधिवेशनबाट पारित उक्त विधेयक अनुसार अब तोकिएको मापदण्ड र प्रक्रिया अनुसार फल र रेसाका लागि भाङ्गो खेती गर्न सकिने अध्यक्ष पुनिराम घरती मगरले जानकारी दिएका छन्। नेपाल सरकारले भाङ्गो खेतीको लागि कुनै कानुन बनाएको छैन र हामीले स्थानीयको माग र जीवनयापनको आधारलाई ध्यानमा राख्दै भाङ्गो खेतीलाई वैधानिकता दिएका हौँ, अध्यक्ष घरती मगरले भनेका छन्। उनका अनुसार भाङ्गोको फलबाट तेल र चटनी बनाइन्छ भने रेसाबाट धागो, कपडा, दाम्लो, नाम्लो लगायत सामग्री बनाइन्छ। जिल्लामा धान उत्पादन नहुने भएकाले कृषकहरूले भाङ्गो फलसँग चामल साटेर गुजारा चलाउने गरिरहेका छन्। गाउँपालिकाले भाङ्गो खेती गर्न चाहनेले पहिले नै कुन स्थानमा कति क्षेत्रफलमा खेती गर्न लागि हो भन्ने विवरणसहित अनुमति लिनुपर्ने व्यवस्था गरेको छ। खेतीको अनुमति, अनुगमन तथा अन्य मापदण्ड कार्यविधिबाट स्पष्ट उल्लेख गरिएको गाउँपालिकाले जनाएको छ। गाउँपालिकाको यो निर्णयपछि स्थानीयवासीहरू उत्साहित भएका छन्। भाङ्गो खेती र यसबाट उत्पादन हुने सामग्रीले आम्दानीको प्रमुख स्रोत बनाएको भन्दै उनीहरूले यसको विधिवत वैधानिकताले जीवनयापनमा थप सहजता आउने प्रतिक्रिया दिएका छन्। रुकुममा भाङ्गो अर्थात् गा*जा खेतीलाई वैधानिकता दिएको यो खबर तपाईलाई कस्तो लाग्यो? रुकुम मात्र नभई नेपालभरि भाङ्गो अर्थात् गा*जा खेतीलाई वैधानिकता दिएर नीति नियम अनुसार खेती गरी देश विकास र जनतालाई आफ्नै देशमा रोजगार दिएर धनी बनाउन सकिन्छ।
स्वादिलो एवं स्वस्थकर खानाको एक विश्वासिलो नाम करण रेस्टुरेन्ट बार।
अरबियन सागरको मुटु दुनपौला जेटीको काखमा अवस्थित करण रेस्टुरेन्टमा यहाँलाई स्वागत छ। अरबियन सागरको मनोरम दृश्यसँगै तपाईँ आफ्नो साथी र परिवारसँग मिठो र स्वस्थ खानामा रमाउन सक्नुहुनेछ।
यहाँ सी फुडका विभिन्न प्रकारका साथै गोन, इन्डियन, चाइनिज, कन्टिनेन्टल, तन्दुरी लगायत विश्व प्रख्यात नेपाली मोमो र सेकुवाको स्वाद लिन सक्नुहुनेछ।
तपाईँ जन्मदिन पार्टी, एनिभर्सरी वा विभिन्न सङ्घ संस्थाको कार्यक्रम गर्ने सोचमा हुनुहुन्छ भने पनि यहाँको शान्त वातावरण अनि सामुद्रिक मनोरम दृश्यले तपाईँले मनाउने उत्सवलाई अझ मनोरञ्जन प्रदान गर्नेछ।
त्यसैले आउनुहोस्, करण रेस्टुरेन्टको स्वादिलो जादुमय परिकारको अनुभव लिनुहोस्, जहाँ तपाईँको प्रत्येक परिकार नै उत्सव हुनेछ अनि प्रत्येक क्षण यादगार रहनेछ।
आजै आउनुहोस् अनि पत्ता लगाउनुहोस् कि करण रेस्टुरेन्ट एक जानै पर्ने ठाउँ हो, विशेष गरी प्रकृति प्रेमी र स्वादका पारखीहरूको लागि। साथ रिजर्भेसनको लागि तुरुन्त सम्पर्क गर्नुहोस्।